श्रियापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतिं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री कृष्णचंद्र भगवान को, श्रीमान वासिका रामानुज स्वामी जी महाराज को। द्वितीयोऽध्याय। वासुदेव उवाच। ततस्तस्योपसंगृह्य पादौ प्रश्नान् सुदुर्वचान् प्रपच्यतांश्च धर्मांस प्राह धर्मभृतां वरः। हिजो हामीले के के आचरण गर्नुपर्दछ, कसरी परमार्थ सुध्रिन्छ, कसरी भगवत प्राप्ति हुन्छ भन्ने बारेमा धेरै प्रसङ्गहरूलाई माध्यम बनाएर सुन्यौँ हामीले हिजो। आजका दिनमा पनि भगवान श्रीकृष्णचन्द्रले अर्जुनलाई सिद्ध पुरुषले ब्राह्मण काश्यपलाई जुन सुनाउनु भएको थियो त्यो प्रसङ्ग हामीले सुन्दैछौँ। ततस्तस्योपसंगृह्य पादौ प्रश्नान् सुदुर्वचान् प्रपच्छतांश्च धर्मांस प्राह धर्मभृताम्बरः। यी कुरा सुनिसकेपछि तिनी कश्यप नाम गरेका ब्राह्मण छन्, म छिटै जाँदैछु, म जानुभन्दा पहिला यदि तिमीले केही सोध्ने हो भने सोध, म अब फेरि पुनः जन्मेर संसारमा आउँदिनँ, मेरो यो अन्तिम जन्म हो, मैले भगवत चरणारविन्दको प्राप्ति गर्दैछु, म जाँदैछु, कई अरब वर्षदेखि संसारमा घुमिरहेको थिएँ भनेर सिद्ध पुरुषले भनिसकेपछि यहाँ सिद्ध पुरुषलाई काश्यपले भनिसके पछाडि उनले ती महात्माले भन्न सुरु गर्नुहुन्छ। कथम शरीरम च्यवते, यहाँ कुल मिलाएर सातवटा प्रश्न छन्। कथम शरीरम च्यवते, कथम चैवोपपद्यते, कथम कष्टाच्च संसारात् संसरन् प्रतिमुच्यते। यो शरीर सबैभन्दा पहिलो प्रश्न छ, कथम शरीरम च्यवते, यो शरीर चाहिँ कसरी पतन हुन्छ त्यो बताउनुहोस्। यहाँ उनले महात्माले चरण समातेर कृपा गरेर हजुर नजानुहोस्, हजुर जानुभयो भने मेरो ज्ञान अधुरो रहन्छ, मेरो कल्याण हुन्न, मेरो आत्मकल्याण हुन्न। हजुर जस्ता सज्जन महापुरुषहरू घरिघरि जन्मिँदैनन्। सज्जन व्यक्ति अरू सबै संसारमा ढलेमले मान्छे जताततै सबैतिर भेटिन्छन्, हजुर जस्तो विलक्षण महापुरुष चाहिँ घरिघरि प्राप्त गर्न सम्भव छैन। त्यसैले हजुरले मलाई कृपा गरेर बताइदिनुहोस् कि मेरा जुन सन्देहभित्र छन्, कथम शरीरम च्यवते, यो शरीर कसरी पतन हुन्छ, कसरी मर्दछ, यो शरीर कसरी सकिन्छ, यो के का लागि शरीर मिलेको थियो र के प्राप्ति गर्नु यसको उद्देश्य थियो, त्यो उद्देश्य थाहा नभइकन शरीर पतन भयो भने, जुन कामका लागि भगवानले शरीर दिनुभएको थियो त्यो काम भएन भने, धान फलाउनका लागि भनेर कसैले खेती गर्छ, अन्तिममा धान फलेनन् भने के हुने भयो? धान उम्रँदै उम्रेन भने, गहुँको बिउ उम्रिँदै उम्रेन भने, उम्रेर ठुलो पनि भयो, एकदम राम्रो जरिलो भरिलो पनि भयो, फल लागेन भने जसरी जीवन व्यर्थ हुन्छ त्यस्तै मानव जीवन मिलेर पनि झरिलो भरिलो छ, राम्रो छ, छोरा नाति पनि राम्रा छन्, पैसा पनि राम्रो छ, जम्मै कुरो भने जस्तो छ, तर जिन्दगीको मुख्य फल लाग्नुपर्ने भगवानको भक्ति हो, लाग्नुपर्ने हो, त्यो लागेन भने जीवन व्यर्थ जान्छ। त्यसैले मैले चाहिँ यो शरीर पतन हुनभन्दा पहिले के के हुनुपर्दछ त्यो सुन्न चाहन्छु, हजुरले त्यो बताउनु। कथम चैवोपपद्यते, अनि अर्को शरीर फेरि कसरी मिल्दछ त? के यो शरीर पतन हुँदा बित्तिकै अर्को शरीर मिल्छ त? हेर्नु, यो शरीर भत्किसकेपछि अर्को पाइएला, झन् राम्रो दह्रो झरिलो भरिलो पाइएला भन्ने कुनै ठेगान छैन। अहिले मोटो घाटो छ, भुँडे छ, ज्याकेटले पनि काम गरेका छैनन्। अब अर्को हुने भने त सलक्कको राम्रो शरीर मिल्ला नि त अर्कोचोटि भन्दा अर्कोचोटि सलक्कको मिल्ने भन्ने कुनै पक्का छैन। यो कसरी पतन हुन्छ त्यो पनि मलाई बताउनु। कथम कष्टाच्च संसारात् संसरन् प्रतिमुच्यते। यो संसारको नाम चाहिँ संसरति इति संसार। यो यहाँ यता र उता गरेर जुन संसारको प्रपञ्चमा घुमिरहेको छ, यो संसारको घरिघरि हिजो घरि यहाँ सरेँ यहाँ त राम्रो छ कि भन्यो, वहाँ सरेँ वहाँ त राम्रो छ कि भन्दा भन्दै घुमे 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 कतै सुख रहन्छ कतै आनन्द रहेनछ भनेर हामीले हिजै सुनिसकेका छौँ। अब यो घरिघरि सरेको सरै गर्नुपर्ने कामदेखि चाहिँ कहिले पार हुन्छ, यसबाट मुक्त हुने उपाय के छ मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो ती काश्यप नाम गरेका महात्माले। आत्मां च प्रकृतिं मुक्त्वा, अर्को चौथो प्रश्न उहाँले सोध्नुहुन्छ, आत्मा च प्रकृतिं मुक्त्वा तच्छरीरं विमुञ्चति शरीरतश्च निर्मुक्तः कथमन्यत् प्रपद्यते। यो मूल स्वरूपमा जुन प्राप्त भएको जो शरीर हो, जीवात्माले यो शरीरलाई कसरी छोड्छ त? शरीर यहाँ हिजो हामीले सुनिसक्यौँ, शरीर यहाँका भित्र आत्मा बस्ने मात्रै हो। शरीरका कुराले उसलाई केही आत्मालाई फरक पार्दैन, तर शरीरसँग सँगै भएको हुनाले, शरीर नभइकन उसले भोग नभोग्ने भएको हुनाले त्यसैसँग सुख र दुःखको उसको स्थिति उसले प्राप्त गरिराख्नु पर्दछ। तर वास्तवमा आत्मा चाहिँ नित्य शुद्ध बुद्ध छ भन्ने कुरा हामीले हिजोको प्रसङ्गमा सुनेका थियौँ। र त्यो शरीर यसले भोग्ने काम कसरी भोग्दछ त यसले? र यो शरीर छुटिसकेपछि उसका समस्त प्रारब्ध सकिन्छ नि त आत्माका, सकिएला नि, यसबाट ऊ मुक्त हुन्छ कि हुन्न त्यो पनि बताउनुहोस्। शरीर तश्च निर्मुक्त कथम अन्यत् प्रपद्यते। यो छोडेपछि अर्को शरीर चाहिँ छोडिसकेपछि आत्माले चाहिँ अर्को शरीर कसरी प्राप्त गर्दछ, फेरि अर्को ठाउँमा कहाँ जान्छ, त्यो पनि मलाई भनिदिनु। हामी सबैलाई यो घर कहिले छोड्ने हो थाहा पाउनु पर्यो। यो छोडेपछि योभन्दा राम्रो मोटो घाटो मिल्छ कि झन् दुब्लो काम नलाग्ने मिल्छ कि के मिल्छ, त्यो पनि थाहा पाउनु पर्यो। अनि यो शरीर कहिले खस्छ त, के के काम गरेर खस्ने हो त? खस्ने भन्ने पूर्वतिर खस्ने भन्छन्, खस्ने भनेको मर्ने, मर्ने भन्दा डर लाग्ने भयो हुनाले खस्ने भनेको। त्यो कसरी खस्छ? अनि ठिकै छ, आत्मा त खस्ला, के अरे शरीर त झर्ला, तर आत्माको गति के हुन्छ त त्यो पनि बताउनुहोस्। कथम शुभाशुभे चायम कर्मणि स्वीकृते नरः। यसले अब शरीर खसिसकेपछि यसले राम्रा र नराम्रा जति पनि कर्म छन् ती कर्म चाहिँ कसरी छुट्छन् त? त्यस्तो पनि त समस्या हुन सक्छ। उसले कसरी भोग्दछ? शरीरै नभयो भने आत्माले कसरी भोग्दछ त? कि त आत्माले नभोग्न पर्यो, आत्मा मुक्त छ भने किन बन्धनमा आउँछ त आत्मा? उपभुङ्क्ते को वा कर्म विदेहस्यावतिष्ठते। अब यदि शरीर नै रहेन भने त्यो उसका कर्म चाहिँ कहाँ रहन्छन् त? उसले गरेका पाप भकारी चाहिँ आत्मामा त्यो सबै चिज छैन भने ती पाप कहाँ रहन्छन् त तिनी? यी सबै प्रश्न मलाई हजुरले विस्तारपूर्वक बताइदिनु, मैले सुन्न चाहन्छु। यिनी कुरा हामीले पनि जान्नुपर्ने होइन, उनलाई मात्रै चाहिएका कुरा होइन नि, हामीलाई पनि चाहिएका हुन्। तर हामीमा होस छैन, त्यो भएर सोध्न जान्दैनौँ। हामी होसु छौँ, त्यसैले सोध्न जान्दैनौँ।
अज्ञानी छन्।
अज्ञानी छौँ, त्यसले सोध्न जान्दैनौँ। उनमा चाहिँ ज्ञान, उनका भित्र बोध छ, उनले गुरु कहाँ गए, गुरुका चरणारविन्द समातेर उनले यी प्रश्न सोध्छन्। एवं संचोजितः सिद्धः प्रश्नांस्तान् प्रत्यभासत आनुपूर्वेण वार्ष्णेय तन्मे निगदत शृणु। ती ब्रह्मलोकबाट आएका महात्माले भगवान श्रीकृष्णचन्द्रलाई भन्दछन्, ए वृष्णिनन्दन श्रीकृष्णचन्द्र, काश्यपले यसरी जब सोधिसकेपछि सिद्ध महात्माले क्रमशः यिनी प्रश्नहरूको उत्तर दिन सुरु गर्नुहुन्छ। मैले पनि त्यो हजुरलाई बताउँदछु, हजुरले सुन्नु। अब यहाँ ती महात्माले, सिद्ध महात्मा जो हुन् ती महात्माले यहाँ सुनाउँदैछन्। आयु कीर्ति कराणीह यानि कृत्यानि सेवते शरीर ग्रहणे यस्मिन् स्तेषु क्षीणेषु सर्वशः। हे काश्यप महात्मा, यो संसारमा मनुष्यले आयु र कीर्ति बढाउने काम सधैँ गरिराखेको हुन्छ। धेरै दिन बाँचौँ र नाम यहाँ चलोस्। हामी सबैलाई लोभ हुने भनेको नि दुईटा मात्रै चिज हुन्। हृष्टपुष्ट भएर मोटो भएर धेरै दिन बाँचौँ अनि मलाई जम्मैले वाह वाह गरून्, जम्मैले राम्रो भनेर भनुन्, यति चाहिएको छ हामीलाई, योभन्दा अर्को चिज चाहिएको छैन। जे गरे पनि राम्रो होस्, मलाई छोराछोरी राम्रो भनुन्, घर राम्रो भनुन्, अरू सबै चिज सामग्री राम्रो भनुन्, वस्तु पदार्थलाई राम्रो भनुन्, सबैले यति मात्रै भनिदिउन् भन्ने आशा हुन्छ। जहाँ जे जे कुरा गरे पनि, विवाह गर्यो भने पनि, अरू काम गर्यो भने नि, कपडा लगायो भने नि, गहना लगायो भने नि, त्यही उद्देश्यले धेरैजना मान्छे भठाउँ गहना लगाएर जाने होइन, थोरै भठाउँ त लाउनु पर्ने, उसले राम्रो भन्दैन पऱ्यो। धेरैजना मान्छेले देखेको ठाउँमा राम्रो हुनु पऱ्यो, घर मान्छे आउने बेलामा घर राम्रो बनाउनु पऱ्यो, अर्काले राम्रो भन्दैन पऱ्यो नि त। त्यहाँ सधैँ राम्रो चाहिने भए त मान्छे गएपछि भोलिपल्ट रङ लगायो हुन्थ्यो, त्यहाँ पनि मान्छेले राम्रो भन्दैन पऱ्यो। अब कि त दीपावलीमा रङ लगाउने घरमा, लक्ष्मीजी आइहाल्नुहुन्छ कि मेरैभित्र पस्नुभयो भने भनेर दसैँ तिहारमा रङ्गाउँछौँ घर। सधैँ राम्रो बनाउनु पर्ने आफूलाई हो, तर त्यसको चाहिँ ख्यालै छैन। जसलाई राम्रो बनाउनु पर्ने हो त्यसको अत्तोपत्तो छैन, जसलाई राम्रो नबनाए पनि हुने हो त्यसलाई हामीले राम्रो बनाएका छौँ। तर भित्रकालाई राम्रो बनाउनु पर्ने भित्र राम्रो छैन, बाहिर राम्रो नबनाए पनि हुने हो, बाहिरको राम्रो त्यसलाई राम्रो नबनाए पनि हुने, हामी त्यसैमा प्रवृत्त बनेका छौँ। यसरी उसले आयु र कीर्ति बढाउनका लागि उसले धेरैवटा काम गर्छ। सबै समाज संसारमा गर्ने चटकका काम उद्देश्य भनेको एउटै चिज हो, धेरै दिन बाँचौँ, सबैले जाति भनुन्, यसका लागि उसले धेरै कालका सेवन गर्छ। त्यसैले फेरि शरीर बढाउने काम पनि यसैले गर्छ। अब यहाँनिर नबिर्सिकन नजानी नबोलिकन जान्नुपर्ने कुरो के हो भने यही इच्छाले अर्को अर्को जन्म पनि दिलाउँछ, अर्को अर्को शरीर पनि प्राप्त हुन्छ। अर्काले राम्रो भनुन् भन्दा भन्दै कर्म गर्दा गर्दै यति धेरै काम गरिन्छ कि त्यो कर्मले यसपालि काम गरेर भ्याइँदै भ्याइँदैन, सकिन्न, त्यसले अर्को जीवनका लागि पनि कर्म बाँकी रहन्छन्। अनि लामो आयु होस् भनेर चाहँदा चाहँदै यो शरीरले त निश्चित कामका लागि मिलेको हो। जसरी बर्सातमा रोपेको धान कार्तिक मङ्सिर लाएर पानी हालेको हाले मल हालेको हाले गऱ्यो भने पुस माघेसम्म रहन्छन् र रहन्नन्। अब फर्सी असार साउन जेठा रोपेका फर्सीमा धेरै मल हालेर बलियो बनाउने, चार ढोका मल पनि हाल्ने, खुब मल पनि हाल्ने, थाँक्रो पनि एकदम दह्रो हाल्ने गऱ्यो भने पुस माघेसम्म फल्छन् र फर्सी। त्यो र जति धेरै मल हाले पनि जति थुपारे पनि यो थैलो चाहिँ ठिक्क परेको, यसमा जे हालेर पुरै महमै डुबाइदिएर हुने हो कि घिउमा डुबाइदिएर हुने हो कि औषधिमै डुबाइदिएर भए पनि डुबाए पनि यो शरीर चाहिँ धेरै दिन बाँच्दैन। बर्खा सिद्धिएपछि फल लाए पनि सुक्छ, नलाए पनि सुक्ने भयो, चाहे पनि सुक्छ, नचाहे पनि सुक्छ। त्यसैले यो जतिसुकै हृष्टपुष्ट राखे पनि बलियो राखे पनि सुक्ने हो जसरी पनि। यो जल्ने हो, यो मर्ने हो, यो झर्ने हो, खस्ने हो।
अब कालो लगाई लगाइकन राखे पनि, सेतो लगाए पनि, औषधि हाले पनि नहाले पनि, स्वेटर लाए पनि नलाए पनि, यो चाहिँ सकिँदा दिन चाहिँ पक्का पक्की सकिन्छ। एक दिन पनि त्योदेखि पर यो रहँदैन। तर यसले के हुन्छ त भन्दा यसको जीविताशा बलियसी अर्का अर्का जीवन, अर्को अर्को जीवनमा पनि, आगामी जीवनमा पनि सुन्दर देह प्राप्त होस्, सुन्दर भोग प्राप्त हुन् भन्ने अभिलाषाले चाहिँ भित्र जरो गाडेर बस्दछ। अन्त उसमा त्यसले आगामी जन्मका लागि पनि प्रारब्ध कमाउने काम गर्छ। त्यसले यसपालि मात्रै कमाएर कमाएकाले खाएर सकिँदैन, अर्को जन्ममा पनि खानुपर्छ। पूर्वजन्मको कमाइ अहिले चल्दैछ भने यसपालिको जीवन चाहिँ अर्को जन्ममा पनि हुन्छ। त्यसैले अहिलेको खाता चाहिँ यसैपालि च्यातेर, यसैपालि मेटेर, यसैपालि केरेर सकियो भने सकियो, यसपालि मेटिएन भने, यसपालि खाएर गरेर सकिएन भने त्यसले आगामी जीवनमा अत्यन्त ठुलो समस्या तिनले निम्ताउँछन्। त्यसैले पाप पुण्यम विधूय भनेको, सर्वधर्मान परित्यज्य भनेको पनि त्यही हो। अब अहिले बाँकी राखियो भने तिनी खान फेरि आउनु पर्यो। एकजना पुराना वृन्दावनका महात्माले सुनाउँथ्यो, एकजना माग्ने मान्छे थियो। माग्ने मान्छेले माग्दा माग्दै धेरै पैसा जम्मा भएछ, उसका थैला एक ठाउँ कुना फालेका, मऱ्यो। मरेपछि कसैले लगेर खोलामा फालिदिए। 10-15 दिनपछि त त्यहाँभित्र 3-4वटा सर्प छन् उसले फालेका पोकामा। अनि सर्प छन् यहाँ, फेरि यो सर्प भनेको त सर्प भइकन सर्प भइसकेछ यो भन्ने भयो भने निकालेर खोजलेर हेरिसकेपछि त्यहाँ पैसा रहेछन् थुप्रै, मागेर राखेका पैसा थोत्रो थियो। कसैले हात नलगाएका थिए। पछि चस्काले पन्साएर गरेर हेर्दाखेरि धेरै पैसा रहेछन्। ती पैसा निकालेर भण्डार सन्डार लगाएपछि त्यो सर्प चाहिँ अलि दिनमा हिँड्यो त्यहाँबाट।
पैसा कारण सर्प भयो।
पैसाको कारणले सर्प भयो। अब तिनी कुनामा लुकाएका पैसा पनि त घरै सर्प भएर आउने, मुसो भएर आउने, बिरालो भएर आउने पनि त्यही हो। अब कुना लुका गरेका छोराछोरीले पनि देखेनन् भने त आइराख्नु पर्यो। अनि त्यो सर्प हैरान भएपछि छोराले सर्प मारिदियो, सर्प मारेपछि बिरालो भएर जन्म भयो, बिरालो मऱ्यो, त्यसपछि फेरि कुकुर भएर जन्म भयो। त्यति गर्ने बेलासम्म फेरि नाति भएर अनि फेरि जन्म हुन्छ। मेरो सम्पत्ति खान आएको रहेछ हरि दैव भनेर नातिलाई गाली गर्नु पऱ्यो भने गाली गर्छन्। त्यो चाहिँ साँच्चै कुरो हो त्यो। यसरी अर्को शरीर प्राप्त हुनका लागि कारण नै यसपालिको कर्म, अहिलेको धारणा नै आगामी शरीर बनाउनका लागि कारण हो। त्यसैले आगामी शरीरको अभिलाषा रहेन भने म यति वर्ष भएँ अब त मर्छु कि भनेको छ, डर लागेको छ, अब त मर्छु कि भनेर डर लागेको छ, तर नमर्ने फेरि जन्मिन नपर्ने भन्ने चिन्तन चाहिँ भएको छैन। बाबाहरू अलिक थोर थोरै बोल्न भन्नु है यहाँलाई।
के अरे जमेको छ।
ओ चस्मावाला बाबु यता यता थोरै बिस्तारै गर्नु है, हल्ला नगर्नु त। अब शरीर भइसकेपछि जब अर्को शरीर मिल्छ, मरिसकेपछि अर्को शरीर प्राप्त भयो, शरीर प्राप्त भइसकेपछि जुन कर्मका जो पुराना कर्मका बाँकी रहेका थिए ती कर्म चाहिँ त्यो शरीरमा राखिदिएको हुन्छ। तैँले यति पाप भोग्ने, तिमीले यति पुण्य भोग्ने हो भन्ने कुरा चाहिँ शरीर मिलिसक्दा निर्धारित, तैँले यति खाइसकेर मात्रै तँ जानुपर्छ भन्ने हुन्छ। त्यो जब अन्तिममा शरीरको पुण्य सकिन थाल्छ अनि रोग लाग्न थाल्छ। मैले कमाएको सकिन थालो भनेपछि आँखाले काम गर्न छोडे, मैले कमाएको सकिन थालो, पुण्य सकिन थालो भनेपछि कानले काम गर्न छोडे, हातले काम गर्न छोडे, गोडाले काम गर्न छोड्छन्। क्रमशः पुण्य क्षीण हुँदै गइसकेपछि चाहिँ त्यो चाहिँ सकिन क्षीण हुन थाल्छन्। त्यो चाहिँ पुण्य चाहिँ यसको अब खाजा सकिन थालो भन्ने चाहिँ जान्न पर्यो। त्यो भएपछि
बत्ती तेल सकिए बल्दैन
हो बत्ती तेल सकिएपछि
सकिन।
बल्न कम हुन्छ। कहिलेकाहीँ तेल छँदा छँदै बाती नै सकिन पनि सक्छ।
तर तेलले डुबाएका बाती हुन्, डुबेका बातीभित्र चाहिँ काल पस्दैन। जबसम्म ती पुण्य स्वीकृत छन् तबसम्म मर्दैन मान्छे। महाभारतको लडाइँका बेलामा बर्बरिक भन्ने एउटा भयो कथा, हिजो अस्ति अच्छा उहाँ सुनाएको थिएँ मैले। त्यो बर्बरिक उनी मरिसकेपछि नपत्याए भगवान् कृष्णले जो जोलाई बचाउन चाह्यो तिनी बचे, अरू सबै मरे भनेर बर्बरिकले भनिदिन्छ युद्धको पछाडिपट्टि। पछि बर्बरिकले तिमीहरू बचाउन खोजेको हो भन्यो भने जहाँ लडाइँ लड्न पर्ने थियो त्यहाँ एउटा सानो वृक्ष थियो, त्यो वृक्षमा चराले भर्खर फुल पारेको थियो, चराका फुल थिए। अब भगवान् त्यही युद्धका बिचमा हुनुहुन्थ्यो। युद्धका बिचमा भइसकेपछि हात्ती त्यहीँनिर आयो, हात्तीले कुल्चेर तिनी चरा मर्ने भए। त्यहीँ नजिकै पुगिसकेपछि भगवान्ले लाई हराउनु भयो। अनि सिधै संयोगले त्यहाँनिर हात्ती पुगेको थियो, कसैले जोडसँग धनु ऊ चलायो, बाण चलायो। बाण चलाउँदा हात्तीको त्यो साङ्लामा लाग्छ, त्यो हात्तीमा उसमा लागेको ठुलो घन्टी, भन्दा ठुलो घन्टी जुन छ त्यो घन्टी चाहिँ सिधै त्यो चराका गुणका माथि खस्यो। माथिबाट त्यो खस्ने बेलामा सिधै हाँगो तल दबो, हाँगासँगै घन्टीले तिनी ऊ चाहिँ ढाकिए फुल। 18-19 दिन जति कति दिनको लडाइँ भयो, त्यो सबै लडाइँ सकिसके पछाडि अनि अन्तिममा ल भगवान्ले जसलाई बचाउन चाह्यो तिनी चाहिँ मरेका छैनन्, जिउँदैछन्, जाओ। यत्रो युद्धका बिचमा हुने पनि ती चारवटा चाहिँ जिउँदैछन्, जाओ भनेर गइसकेपछि त्यो घन्टी पल्टाएर हेर त भनेको भित्रको चाहिँ ठिक्क तातो भएर गुम्फेर आमाले तताउनु पर्ने काम चाहिँ घन्टीले नै तताएर भनेर वरिपरि त्यत्रो लडाइँ भयो, युद्ध भयो, सब चिज मच्च्यो। त्यो घन्टी जहाँ ठुलो घन्टी गरुङ्गो घन्टी थियो हात्तीका बिचमा लगाएको, त्यो घन्टीले दबेर टुपुक्क भित्र पसिनिएर ती बच्चा चाहिँ ठिक्क भएका। अनि गएर त्यसलाई खोल्दा बित्तिकै उनीहरू फुर्र उड्ने अवस्थामा पुगेका छन् तिनीहरू। हेर यत्रो करोडौँ मरेका ठाउँमा पनि चारजनालाई जिउँदै जोगाउनु पर्ने थियो, त्यहाँ चाहिँ कृष्णले चाहिँ जोगाएका छन्, मार्न पर्नेलाई चाहिँ मारेर सके भनेर त्यो बर्बरिकले जसले टाउको मात्रै काटेर राखेका अस्तिको कथा हो। उनले चाहिँ भनिदिन्छन् त्यहाँ नमर्न पर्नेलाई भगवान्ले मार्नुहुन्न, बाँच्न पर्ने चाहिँ बाँच्छन्। ती पुण्य हुने बेलासम्म मान्छे जसरी पनि बाँच्छ। कोही मसान घाटमा पुगिसकेपछि बिउजिन्छन्, कोही घरै बिउजिन्छन्, लौ बुढी मऱ्यो भनेर सिसा फोरेर र कानका तानेर र थन्काइसकेपछि बुढी बल्ल होस खुल्छ।
कानका थन्क्याएपछि
हजुर भएको छ। अनि यताको तानिसकेपछि यताको मात्रै तान्दा दुखेर अनि बुढीको होस खुलो, अनि यताका तान्दा चाहिँ यताका खाली नै भएका अनि हुन्छ। अब त्यसरी एउटा महात्माजीले कथा सुनाउनुहुन्थ्यो, सधैँ गुरु कहाँ गइराख्ने, ज्ञान गरेर सुनिराख्ने, मलाई जम्मै चिज हजुरबाट ज्ञान पनि सबै सुने, हजुरले कृपा गरेर मलाई यो घरबाट संसारले मलाई छोड्दै छोडेन, गृहस्थीको जन्जालले छोडेन, यो छोड्ने उपाय बताइदिनु पऱ्यो। चाहिँ हुन्छ, मसँग हरिद्वार हिँड भन्नु पनि तयार छैन, आश्रममा आऊ भन्न पनि तयार छैनन्, के गर्ने त?
घरले समातो भन्छन्,
घरले समातो भनिरहेको छ, भोलि तिमी जाऊ मरे जस्तै गरेर घर पल्ट्यो, मैले सास फेर्न तिमीलाई सास रोक्न ऊ हुन चाहिँ मैले सिकाइदिन्छु, प्राणायामको अभ्यास सिकाइदिन्छु, तिमी पल्ट्यौ घर हुँदाखेरि अनि त्यसपछि थाहा हुन्छ तिमीलाई घरले छोड्छ। घर खेतामा काम गर्न गएकी थिए, बुहारीले हलुवा बनाउँदै थिइन्, श्रीमतीजीले हलुवा बनाउँदै थिइन्, बाबामा काममा गएका, खाजा लान पर्ने हलुवा, छेउमा बुढो चिच्यायो, चिच्याएर डङरङ्ग पल्ट्यो, अनि पक्रेपछि ल बुढो मरो भन्ने भइसकेपछि अब मरिहाल्यो, यो हलुवा त त्यसै रहने भयो। बरु तिनले चाहिँ बनाएको हलुवा चाहिँ श्रीमतीजीले कप्पा पहिला खाइहालिन्।
खेर जान्छ अन्त
अब हलुवा खेर जाने भयो नि त। अनि अब त हलुवा अरू कसैले देखेका छैनन्, पहिला हलुवा खाइहाल्ने, त्यसपछि रुन पऱ्यो भने बरु त्यसपछि रुने भनेको।
त्यहाँपछि रुने।
हलुवा खाइसकेपछि उनले सम्झेन हो दाँतको त निकाल्नै बाँकी छ, सुनको दाँत हालेको थियो। अनि उनले त्यहाँ नजिकै केही भेटेन, एउटा लोहोरो रहेछ, त्यही लोहोराले ठोकेर अनि सुनको दाँत पनि निकालिन् बुढाको।
आफ्नो कि बुढाको?
अनि त्यो दाँत निकालिसकेपछि त्यहाँ दाँत निक्लो। अब दाँत निक्लिसकेपछि ऊ चाहिँ यसो उसो कसो कसो त्यहीँ चल्दै थियो, भित्र अँध्यारो कुनामा पुरानो खालको घर, बत्ती नआउने जमानाको बेलाको कुरो पऱ्यो। त्यसपछि बल्ल बाहिर गएर रुन थालिन्, बाबामा आए। अनि आइसकेपछि सबै आएर जम्मैले ल मर्ने भयो, मरेपछि एकचोटि गुरुलाई बोलाउनु पर्ने भयो, के भयो कसो भयो भनेर मन्दिरमा गुरुलाई बोलाउनु गएछ नि। गुरु आयो, ल यो हजुरको चेलो सधैँ मन्दिर गइराख्थ्यो, यसलाई बचाइदिनु पऱ्यो, हामी त मर्ने भयो, हाम्रो जिन्दगी सकिने भयो भनेको छन्। ल मेरो छोरो भनेर रुने, मेरो बुढो भनेर रुने, मेरो बा भनेर रुने भनेर सबै चारैजना पाँचैजना छोराछोरी श्रीमती आमा बाउ जम्मै रुन थाले। गुरु आयो, मैले एउटा उपाय छ, यसको सट्टा कोही मर्ने मान्छे तयार भयो भने मैले बचाइदिन्छु भनेर गुरुले भन्छन्। अघि मेरो छोरो नभए म बाँच्दिनँ, बुढो नभए बाँच्दिनँ भनेर जम्मै बाँचेको सबैले भनिरहेको थिए। अब बचाइदिने भएपछि एउटा मान्छे जानु पऱ्यो त्यसको सट्टा भनेपछि मेरो त छोरो छ, यी छोराछोरी छन् चाहिँ म चाहिँ मर्न सक्दिनँ, बरु बुढा गए जाउन् भनेर बुढीले भन्यो नि। छोराछोरीले अब हाम्रो त भर्खर गाउँ, यो त बा त बुढा भएका थिए, मरेर गए जाते नै भयो भने छोराछोरी तयार भएनन्। अब त्यसो अनि आमाले यिनी मेरा त यिनी बुढा छँदैछन्, यिनलाई कसले हेर्छ, म मरेर गएँ भनेर भन्यो नि। बाले चाहिँ मेरी बुढी यिनलाई कसले हेर्छ, म बुढो भयो कि बुढीलाई छोडेर म जान सक्दिनँ भने सबै तयार भइसकेपछि अनि अब त्यहाँ कोही पनि त्यसको साटो प्राण दिन तयार भएनन्। उसले सबै कुरो सुनिराखेकै छ। बुढाले होम उनीहरूले त्यो जुन साथ भनेपछि अब मरेपछि ठिकै भयो भन्ने कुरो त्यहाँ कुरो मिल्यो। अब रुन गर्न सबै बन्द भयो। अब महात्माले होम फट भनेर भने त्यसपछि चाहिँ जराजुरुको उठ्यो, ल हजुर नमस्कार भनेर सबैलाई अनि त्यहाँबाट अनि म
नमस्कार भने बल्ल गरिदिएको।
यस्तै है त संसार भन्ने थियो, त्यहाँबाट बुझिएर।
अनि ऊ मान्छे सरासर गयो, फर्केर घर बस्न बाँकी रह्यो त। अब सुन अघि नै निकालिहालेको छ।
कसैले चाहेकै छैन, कसैले चाहेनन्।
हजुर कसैले चाहेन पनि रहेनन्। अब बा हजुरले घर फेरि विचार नगर्नु होला नि फेरि हजुर, त्यसैले विचार कसैले पनि नगर्ने। अनि
विचार त हरि त छोड्न नसकेर हो।
अब यसरी अर्को शरीर प्राप्तिमा कारण हुन्छ। आफ्नो फल दिएर तिनी जान्छन्, काम सकिन्छ। कहिलेकाहीँ ठुला प्रारब्ध साना कारणले पनि घट्छन्, ठुला प्रारब्ध साना तरिकाले पनि कट्छन्। कहिलेकाहीँ साना चिजलाई ठुलो घटनाले पनि कट्छ। कहिले 100जना 200जना मान्छे एकैचोटि जहाजबाट दुर्घटना भएर बसबाट दुर्घटना भएर जान्छन्। कहिले के स्थिति बन्छ के बन्छ, त्यो धेरैजनाको प्रारब्ध चाहिँ त्यहाँ जोडिएको हुन्छ। त्यो 200जना मरेका ठाउँमा कहिलेकाहीँ 2जना मान्छे फेरि सकुशल बाँचेका पनि हुन्छन्। त्यसैले त्यो प्रारब्धले त्यहाँनिर पनि काम गर्छ, त्यो पनि थाहा पाउनुपर्छ। अब यसरी पुण्य क्षीण भइसकेपछि शरीर मर्ने भयो। त्यहाँ जति धेरै मोटोघाटो हृष्टपुष्ट बनाएर जहाँसुकै लग्यो भने पनि धेरै दिन बाँच्दैन। 6 महिना पोखरा राख्यो भने पनि बाँच्छ र जुन दिन मर्ने हो त्यो दिन चाहिँ मरिहाल्छ, एक दिन पनि बढ्ता बाँच्दैन, उनीहरू क्षीण हुन्छन्। अब त्यो बेलामा यदि शरीर बलियो छ, हृष्टपुष्ट छ, यो त मान्छे त मर्दैन, म त 150 वर्ष पनि केही हुन्न भन्ने मान्छे के गर्छ त भन्दा पुण्य क्षीण भइसकेपछि उसको बुद्धि चाहिँ उल्टो हुन्छ, उसले उल्टो उल्टो काम गर्न थाल्छ। सत्वं बलं च कालं च विदित्वा चात्मनस्तथा अतिवेलमुपास्नाति स्वविरुद्धान्यनात्मवान। उसले सत्वगुण अपनाउनु पर्ने हो, वृद्धावस्था आइसकेको छ, मर्ने बेला आएको छ, मैले त सत्कर्म गर्नुपर्ने हो भन्ने कुरा उसलाई थाहा हुन्छ, म परमार्थमा लाग्नुपर्ने हो भन्ने कुरा थाहा हुन्छ, तर गर्दैन। केले त भन्दा पुण्यले काम दिन्न। त्यहाँ मैले जुन जुन काम गर्न नहुने हो तिनी तिनी काम गर्छ उसले। कहिले एकदम धेरै खान्छ, खान नहुने, अब दुईटा रोटी बढ्ता मिलिहाले भनेपछि यो खानै पर्यो। अब आज त भेली भेटिहाल्यो, सुगर लागेको भए पनि यो जेरी भेटाएको बेलामा खाम, सेलरोटी भेटाएको बेला पनि आज भेटिहाल्यो, भोलि त पाइँदैन भनौँ, खायो। त्यसैले अत्यर्थ बपिवा भुङ्ते, धेरै चिज खान्छ। त्यो के कारणले त भन्दा बुद्धिले काम नगरेर। मैले यो चिज खानुहुन्न भन्ने थाहा पाइकन पनि त्यहाँ मनको मात्रै चल्छ, बुद्धिको चल्दैन। नभा भुङ्ते कदाचन, कहिले चाहिँ धेरै दिनसम्म नखाइकन बस्छ। अब यहाँ धेरै खानु पनि के हो, घाटा हो। अति अति खानु पनि घाटा हो, नोक्सानी हो शरीरका लागि। त्यसो कहिले भयो बेला भेटेको बेलामा आज भेटेको बेला खाम, भोलि घर बसी खान पाइन्छ पाइन्न, आज सेतिको भेटेको बेला खाम भनेर धेरै खायो अनि भोलि नखाइकन पनि बस्यो। त्यसो गर्दा त्यसले शरीर के हुन्छ भन्दा शरीर अत्यन्त दुःख पाउँछ शरीरले। दुष्टान्नामिषपानं च यदन्नोन्य विरोधि च गुरुचाप्यमितं भुङ्क्ते नाजिते नाति जीर्णे पिवा पुनः। कहिलेकाहीँ दूषित अन्न पनि, खान नहुने अन्न पनि उसले खान्छ। मलाई घाटा लाग्ने चिज हो यो चिज, मैले खाएँ भने शरीरलाई लाभ गर्दैन भन्ने अन्न पनि उसले खान्छ। अनि एक अर्कामा जुन विरुद्ध हो, विरुद्ध वस्तु पनि दही खाएपछि फेरि दुध पनि खायो, अब मुला खाएपछि फलानु फलानु चिज खानुहुन्न, मह खाएपछि फलानु खानुहुन्न, घिउ र मह बराबर खानुहुन्न, के खानुहुन्न, खानेका थुप्रै नियम छन्। भोजन गर्नुभन्दा पहिला धेरै पानी पिउनुहुन्न, पानी पियो भने त्यसैले पछि भोजन विष बन्दछ। भोजन खाइसकेपछि एकचोटि धेरै पानी खायो भने पच्न चाहिँ पाचन प्रणालीलाई गडबड गर्छ, त्यो भएर धेरै पानी खानुहुन्न। भोजनको समयमा ठिक्क पानी खानु, पानी नखाइकन बस्नु पनि हुन्न, ठिक्क भोजन गर्नुपर्छ। तमाम भोजनका नियमहरू छन्, तर उसले ती सबै विरुद्ध विरुद्ध आचरण गर्छ। केले त भन्दा अघि नै बुद्धि दूषित भयो। अब रोग लाग्ने हो भनिसकेपछि रोग कसरी लाग्नु पर्यो त भन्दा बुद्धि दूषित बनाइदिइसकेपछि रोगले चाहिँ ग्रस्त गर्न सुरु गर्छन्। दूषित बुद्धिका कारणले उसले खान्छ। दुष्टान्नामिषपानं च यदन्योन्न विरोधि च गुरुचाप्यमितं भुङ्क्ते नाति जीर्णे पिबा पुनः। यो कहिले धेरै चाहिँ एकचोटि अघि बिहान खाएको भोजन पचेको छैन, फेरि पनि खान्छ, त्यसले भित्र पुरै शरीर विषाक्त बन्दछ, त्यसले शरीर चाहिँ सबै दूषित बन्दछ। त्यसैले धेरै दिनका लागि प्रभाव पार्ने, एकै दिनका लागि, एकै दिन प्रेसर हाई भयो भने मान्छे उही दिन सिद्धियो, एकै दिन सुगर धेरै भयो भने पनि उही दिन मान्छे सिद्धिन्छ, त्यस्तो कारण बन्छ। एकै दिन लय लयमा मान्छेले खाइसक्दा मर्ने, शरीर छोड्ने कारण चाहिँ उसले भित्रबाट बुद्धिले काम नगरिसकेपछि आफै त्यस्ता कारणहरू निकाल्छ, आफै खोज्छ त्यस्ता कारण। व्यायाम मतिमात्रं च व्यवायं चोपसेवते सततं कर्मलाभाद् वा प्राप्तं वेगं विधारयत। कहिले धेरै व्यायाम, शरीरको श्रम धेरै गर्छ, कहिले अघिल्लो दिन खुब धेरै काम गर्यो, भोलिपल्ट दिनभरि सुत्यो, त्यसले पनि शरीर राम्रो गर्नु। अझै धेरै काम गर्दा दिन सबै भत्किन्छन्, सुतेका दिन त्यो रक्त सञ्चालनै हुन्न भोलिपल्ट सुत्यो भने। तर भोलिपल्ट पनि हिँड्दो डुलचल गर्नुपर्छ, भोलिपल्ट सुत्यो भने त्यसले धेरै व्यायाम गरौँ, अर्को दिन चाहिँ सुतिहालो। सो अनि विषय भोग आदिमा प्रवृत्त, धेरै विषय भोग आदिमा प्रवृत्त बन्छ। अनि सततम कर्म लाभाद् वा, अब दिनभरि खेतमा काम गरौँ, दिशा पिसाब मलमूत्र रोकेर बस्छ, त्यसले शरीर पुरै दूषित हुन्छ, शरीर भित्रका पाचन प्रणालीमा ठुलो गडबड हुन्छ। त्यो धेरै समयसम्म मलमूत्रको वेग रोक्यो भने प्राप्तम वेगम विदारयत, तिनी वेग रोकिसकेपछि त्यसले पनि शरीरमा रोग बन्ने कारण बन्दछ। डाक्टरका कुरा यिनी होइनन्। रसाभियुक्त मन्नम वा दिवा स्वप्नं च सेवते अपक्वानागते काले स्वयं दोषान् प्रकोपयेत। खुब धेरै रसिलो अन्न भोजन गर्छ, खुब चिल्लो पनि खुब धेरै खाने नहुने मान्छेले पनि धेरै चिल्लोको भोजन आदि पनि गर्छ उसले। कहिले खाएको समय पच्ने बेला हुन्न, त्योभन्दा पहिले छिटै धेरै पनि खान्छ, जसले गर्दाखेरि भित्रको कफ वात पित्त तिनटै प्रकोपित हुन्छन्। एउटा गडबड भयो भने, कफ पित्त गडबड भयो भने पित्त र वातलाई पनि समस्या हुन्छ, पित्त गडबड भयो भने त स्वाभाविक ढङ्गले कफ र वातलाई पनि दोष हुन्छ। तिनवटा कफ पित्त र वात गरेर तिनवटा शरीरका मुख्य रोगका यिनीहरू कुपित बन्नु नै शरीरमा रोगको कारण हो। यसरी यिनीहरू दूषित भइसकेपछि प्राणघातक रोगलाई मान्छेले आफै बोलाउँछ। यो सबै कुरा के त भन्दा शरीर किन नासिन्छ, किन मर्छ, मर्नुको कारण के हो भन्दा उसले आफै भित्रैबाट मर्ने कारण, रोगका कारण, नासिने कारण र आगामी जन्मका लागि राम्रो र नराम्रो बाटो खन्ने, खाल्टो खन्ने हो कि माथि जाने भर्याङ बनाउने हो कि, त्यो सबै काम चाहिँ यसै पालि नै आफ्नै शरीरले गर्छ, अरू कसैले गरिदिनु पर्दैन। स्वदोष गोपनाद् रोगम लभते मरणान्तिकम। अब यति गरेर पनि अपिबोध बोधबन्धनादीनि परितानि व्यवस्थित, यति गरेर पनि भएन भने चित्तले काम, बुद्धिले काम नगरिसकेपछि आफै विष खाएर झोडिएर मर्ने प्रयास गर्छ। त्यो यद्यपि भन्न अर्कालाई बहाना अर्कालाई बनाएको हुन्छ, फलानाका कारणले म झुँडेर मर्ने भएँ, फलानाको स्थितिले यसो बन्नु भन्नुभयो। बन्न चाहिँ भित्र सहज ढङ्गले शरीर नाश गर्ने बाटो, शरीर सिद्ध्याउने बाटो चाहिँ उसले आफै खोज्दछ। तस्य वै कारणैर्जन्तोः शरीरं च्यवते तदा जीवितं प्रोच्यमानं तद यथा वधुपधारय। हाम्रो यहाँ त्यो तलतिरको भन्छ, एक दिन तल गुफामा 2-3 बजीतिर नुहाउन भनेर गएको थिएँ, हातमा ठुलो दाम्लो समातेर, लामो रसी समातेर उतातिर गएँ। म त्यहीँ बसिरहेको थिएँ, धेरै बेर कपडा सपडा धुँदै थिएँ। कपडा धोएर सकिसक्दाखेरि उनी फेरि त्यो दाम्लो लिएर फर्केर आयो। के भयो भनेको, झुँडेन भनेर गएको, माथि झुँडेर माथि बाँधेको, माथि डोरी फुत्केर तल यता ठोकियो, यता यता घाउ लाग्यो भनेर डोरी समातेर नि फेरि घर जाँदैछन्। अनि त्यसपछि डोरी समातेर अब घरै, अब त गइहाल्यो, अब गइहाल्यो नि त, नभए त डोरी फेरि चाहियो भने दाउरा ल्याउनलाई।
लालटिन मात्र हिँडे जस्तो
अनि डोरी समातेर जाँदैछन्, पछाडि धुलै धुलो लागेको छ, यता अलिकति चोटसोट पनि लागेछ। अनि भोलिपल्ट फेरि उसमा हाल्ने पनि पिउने प्रयास हो, औषधि यो तरकारीमा हाल्ने विष, त्यो पनि भोलिपल्ट त्यस पछाडि पनि मान्छेले लगेर फेरि त्यसपछि पनि जोगायो। कति दिनसम्मको प्रारब्ध भोग्न पर्ने चाहिँ यसै गएर गइँदै गइँदैन। अब अहिलेसम्म चल्दैछ जिन्दगी, देखिरहनु भएको छँदैछ। यसरी मर्न खोजेर पनि यी सबै कारण के हुन् त भन्दा बुद्धिले काम नगरेको हो। यति धेरै नराम्रा विषाक्त स्थितिको कारणले भित्र यति धेरै दूषित बन्दछ, त्यो चाहिँ हामीले सबैले ख्याल गर्न पर्यो। यसरी विभिन्न कारणले गर्दा जीवात्माको शरीर चाहिँ नष्ट हुन्छ। यसरी यो जिन्दगीको स्थिति चाहिँ राम्रोसँग बुझ्नुपर्छ। जीवन यसरी नाश गर्नका लागि मिलेको पनि होइन, यहाँका भोग भोग्न खानका लागि मात्रै मिलेको जीवन पनि होइन। एउटा गुरुजीले सुनाउनुहुन्थ्यो, परान्नम दुर्लभम लोके शरीराणी पुनः पुनः, केटा हो खाओ खाओ, अर्काको सम्पत्ति दुर्लभ छ, बरु शरीर त बरु घरिघरि यो मरिहाल्यो भने फेरि पनि पाइन्छ, अर्काको सित्तैमा खाना पाएको बेलामा खाओ भनेर व्यङ्ग्य गर्नुहुन्थ्यो।
गाह्रो हो,
भेटेका बेलामा अलि मरे मरिन्छ, भेटेका बेलामा
खाना धेरै खा।
खाना चाहिँ छोड्न भएन।
खाना जन्मेकाहरू हो खाऊ।
तर यसरी जीवनलाई व्यर्थमा फाल्नु हुन्न। तर जस अन्तिममा शरीर छोड्ने बेला एउटा एउटा बहाना बनाएर भए पनि मान्छेले शरीर छोड्नु नाश गर्नेको कारण बन्छन्। अगाडि बताउनुहुन्छ, उष्मा प्रकुपितः काये तीव्र वायु समीरितः शरीरमनुपरेत्य सर्वान् प्राणान् ऋणन्ति वै। शरीरमा तीव्र वायु प्रेरित भयो भने पित्तको प्रकोप बढ्छ। पित्तको प्रकोप बढ्यो भने ग्यास्ट्रिक हुने आदि सबै कामहरू चाहिँ त्यसै कारण हुने। त्यही पेटको रोग हुन्छ। पेटको रोग भइसक्दा हुने 80% रोग चाहिँ पेटका कारणले लाग्छन्। 80% रोगको उत्पादन गर्ने मूल स्रोत भनेको पेट नै हो। त्यसैले त्यसबाट जोगिने मान्छेले चाहिँ, बुद्धि भएका मान्छेले चाहिँ त्यसबाट जोगिनु पर्दछ। अत्यर्थं बलवानुष्मा शरीरे परिकोपितः विनत्ति जीवस्थानानि मर्माणि विद्धि तत्त्वतः। शरीरमा को कुपित भइसके पछाडि विभिन्न मर्मस्थानहरूमा अनेक प्रकारका रोग लाग्छन्। अनेक प्रकारका रोगको कारण बन्दछ शरीर। नराम्रा भोजन, नराम्रो व्यवहार र नराम्रा कर्मका कारणले शरीर भन्छ। र मर्मस्थानहरूमा, शरीरका सन्धिहरूमा मुख्य मुख्य नाम आजभोलि किडनी फेल हुने, मुटु बिग्रने, अर्को के बिग्रने, त्यस्ता धेरै चिज बिग्रिन्छन्। सहजै त्यस्ता दोषहरू चाहिँ भित्र आउँछन्। यिनै कारणले व्यतीत भएर आत्माले चाहिँ शरीरलाई छोडिदिन्छ। यो शरीरलाई सदा सदाका लागि शरीर आत्माले छोडिदिन्छ, किनकि त्यहाँ बस्ने अवस्थै हुन्न।
बाहिर केही नदेखेका मान्छेको पनि भित्र कहीँ न कहीँ आजभोलि सिधै हृदयाघात भनेपछि सबै सकियो। त्यो हृदयाघात हुनलाई केही अरू केही गाह्रो हुनै परेन, सिधै एउटा दुईटा नली बुझियो भने, एउटा दुईटा नसा अवरुद्ध भयो भने पुग्यो। सिद्धिन जति धेरै सम्हाले पनि, जति धेरै मोटो घाटो राख्यो भने पनि त्यसबाट पार लाग्ने उपाय छैन। अब मर्न सजिलो छ त, बाँच्न गाह्रो थियो, अब मर्न पनि त्यत्तिकै भयङ्कर गाह्रो छ। ती रोग सहँदा सहँदै मर्नु पर्यो, तिनीहरूका पीडाका बिचमा बाँच्नलाई पनि धेरै गाह्रो छ। अब मान्छे सधैँ मर्नेदेखि लिएर सधैँ पीडै पीडा रहन्छ मर्नका लागि, तर मरिसकेपछि जन्मिन पनि त्यत्तिकै दुःख छ। हेर्नु, अब त मरियो, ढुक्क भयो, सकियो भन्ने भएन, मरिसकेपछि फेरि नजन्मेसम्म अर्को शरीर मिल्दैन। सजिलो हामीले मर्न देखेका छौँ, अहिले त जन्मिन त छैन, अहिले भर्खर शरीर छ हामीसँग, तर मरिसकेपछि पुनः अर्को शरीर प्राप्त गर्न, फेरि आमाका गर्भमा जान, अनि फेरि त्यहाँबाट आमाको गर्भ भेट्टाउन, त्यसका बिचको लामो यात्रा साह्रै कष्टदायी छ। यसैले जीवनभर सधैँ मरेपछि जन्मिने र कहाँ कसरी जन्मिने भन्ने डर, गर्भ भेट्टाउन गाह्रो, भेट्टापछि गर्भको दुःख, बाँचेपछि मरिन्छ कि भन्ने डर, हर पल व्यक्ति सधैँ जन्म र मरणको चक्करमा मान्छे सधैँ दुखी रहिराख्छन्। दृश्यन्ते सन्त्यजन्तश्च शरीराणि द्विजर्षभः गर्भसङ्क्रमणे चापि मर्मणामतिसर्पणे। अब जन्मिने कुरो यहाँ सुनाउनुहुन्छ। तादृशीमेव लभते वेदना मानवः पुनः भिन्न सन्धिरथ क्लेद मद्भिः स लभते नरः। मर्नेको त हामीले सबैले देखेका छौँ, मर्ने जन्मिनेवालाको दुःख हामीले देखेका छैनौँ। जन्मलाई पनि भयङ्कर गाह्रो छ। त्यत्तिकै धेरै माताका गर्भबाट बाहिर निक्लन पनि भयङ्कर पीडा छ, दुःखको अनुभूति छ। त्यति बेला पनि मृत्यु गर्ने बेलामा या त भित्र गर्भमै रहँदैन, रहिहाल्यो भने भित्र भित्र रहन गाह्रो, भित्र रहिसकेपछि निक्लने बेलामा पनि निक्लेन भने हात खुट्टा अलग अलग टुक्रा टुक्रा पारेर मान्छेले निकाल्छन्, कैँचीले काटेर निकाल्ने भए। एक एक पल कल्प कल्प जस्तै बित्छ। धेरै तडपेर धेरै तडपेर व्यक्ति गर्भमा बाँच्छ। र भित्रको पानी सबैभन्दा धेरै खतरनाक हुन्छ। भित्रको जुन चिसो हुन्छ त्यो उसका शरीरमा छुँदैखेरि त्यहाँभित्र एक एक पल भित्र बस्न चाहिँ उसलाई तडपिराखेको हुन्छ, एक एक पल भित्र बाँच्न गाह्रो भएको हुन्छ। त्यसका बावजुद पनि जसो तसो गरेर ऊ बाँच्ने प्रयास गर्छ, मर्न चाहेर मर्न पनि सक्दैन, त्यति धेरै गाह्रो छ। बाहिर निक्लिसकेपछि नि भित्रबाट धकेल्ने बेलामा पनि जुन प्रसूति नाम गरेको वायु हो त्यसले भयानक साह्रै धेरै कष्टपूर्वक बाहिर धकेलेर उसलाई बाहिर पठाउँछ। अब भित्रको कष्ट त्यसका बावजुद बाहिर निक्लिसकेपछि पञ्चमहाभूतहरूले मिलेको शरीर हो, बाहिर पनि त्यत्तिकै धेरै गाह्रो छ। बाहिर निक्लँदा पनि मूर्छा परेको जस्तै मूर्छित अवस्थाको हुन्छ जीवात्मा, मरे जस्तै मान्दछन्। कहिले त मरि पनि हाल्दछ, कहिले मर्दैन, मूर्छित अवस्थाको हुन्छ। त्यहाँ जोगाउनका लागि पनि धेरै प्रयत्न गर्छन्। आजभोलि पनि हामीले बच्चाहरूले धेरै दुःखपूर्वक बाँचेको हामीले देख्छौँ। श्रोतो वीर्य विजानाति इन्द्रियार्थान् शरीरवृत तैरेव न विजानाति प्राणानाहार सम्भवान् तत्रैव कुरुते काये यस्य जीव सनातनः। जुन जुन इन्द्रियद्वारा संसारका भोग भोग्ने हो व्यक्तिले रूप रस आदि विषयहरूलाई गन्ध स्पर्श शब्द आदि विषयलाई जसले अनुभव गर्दछन्, भोजन आदिद्वारा शरीरलाई पुष्ट बनाएको छ, मोटो घाटो बनाएको छ, तर वास्तवमा को मालिक भन्ने चिज चाहिँ जिन्दगीभरि यहाँ सँगै बसेर पनि थाहा छैन। मलाई मर्छु भन्ने डर छ, म बढ्छु भन्ने, तर म चाहिँ को हो भन्ने आजसम्म थाहा छैन। 70 वर्ष भइसक्यो, म को हो भन्ने नबुझिकन जाने भयो जिन्दगी। म को हुँ, म किन हुँ, म के का लागि हुँ भन्ने कुरा नबुझिकनै जीवन जाने भयो। आफूलाई चिनेको छैन, आफूलाई देखेको पनि छैन। देखेको छ त आफूलाई? आफूलाई देखेको छैन आजसम्म। जम्मैलाई देखियो, उसलाई देख्न पनि रहर लागेको छ, गलेश्वर देख्न पनि रहर लाउँछ, फेदी देख्न पनि रहर लाउँछ, पञ्चकोट देख्न नि रहर लाउँछ, छोरीलाई देख्न नि रहर लाउँछ, ज्वाइँ देख्न नि रहर लाउँछ, जम्मैलाई देख्न रहर लाउँछ, आफूलाई देख्न रहर लाउन्न अथवा आफ्ना भगवान्लाई देख्न रहर लाग्दैन। अरू सबैको रङ्ग लाउँछ, अरू आफूलाई देख्न चाहिँ रङ्ग लाउँदैन। सबैतिर रङ्गै रङ्ग मात्रै, अरूलाई देख्न रङ्ग लाउँछ। त्यसैले आफूलाई देख्ने रङ्ग लाग्नुपर्छ। यो जीवात्मा यी सबैले कसैले नजानेको, कसैले नदेखेको भित्र बस्छ, तर सबैले यसैलाई चलाएको छ, सबैले यसैलाई दौडाएको छ। त्यसलाई चाहिँ मान्छेले नदेखिकनै त्यो जुन सनातन जीव हो, नयाँ होइन, अनादिकालदेखिको पुरानो जीव हो, त्यो चाहिँ सबैलाई नचाएको छ, तर उसलाई कसैले जान्दैन, उसलाई कसैले बुझ्दैन, उसलाई कसैले देखेको पनि छैन। तथा यद्यद् भवेद् युक्तं सन्निपाते क्वचित् क्वचित् तत्तन्मर्म विजानीहि शास्त्रदृष्टं वितत् तथा। कहिलेकाहीँ जन्मिसक्यो, शरीर त मेरेको छ, मरे जस्तैको शरीर हो, शरीरलाई मात्रै देख्छन् मान्छेले, आत्मालाई देख्दैनन्। जन्म्यो, जन्मिँदाखेरि दुईटा हात यसै मात्रै भएर जन्मेका हुन्छन्। कसैको टाउको यता टाँसिएर जन्मिन्छ, कसैको दुईटा खुट्टा टाँसिएर जन्मिन्छन्, कहीँ अरू अङ्गहरूसँग जोडिएर टाँसेको हुन्छ, जिब्रो टाँसेको छ, घाँटी टाँसेको छ, औँडारी टाँस्यो, कता के टाँस्यो, अनि भित्र कसैका कुनै नभएका जन्मिन्छन्। तिनी 4 महिना 6 महिना बसेर बाबुका कति लाख करोड सिद्धाइदिनु पर्ने हो, अनि सिद्धाइदिएर फेरि त्यतैबाट बाटो लाग्छन्। त्यसपछि
कोही त हातै नभएको पनि जन्मेको देखेको छु।
तिनी अलि दिनमा हस्पिटल बसे, कति लिनुपर्ने थियो ऋण त्यहाँ असुल्न आएका हुन्, असुलिसकेपछि उनी उतैबाट बाटो लाग्छन्।
कुना आँखा भएर जन्मिएको थियो।
यसरी तिनीहरू रहँदैनन्, त्यस्तो प्रकारका जन्मेका रहन्नन्, अन्तिममा मर्छन्। तर तिनले उसको प्रारब्ध चाहिँ भोगाएर मर्छन्। एउटा कथा सुनाउनुहुन्छ उताको बम्बईको घटना हो, एउटा पत्रिकामा पनि छापिएको थियो यो। दुईजना दाजुभाइ रहेछन्, गाउँले दाजुभाइ, दुईटाले पैसा पैसा 10-10 हजार उठाए र अनि बम्बईमा सामान किन्ने अनि गाउँमा लगेर बेच्ने, गाउँको सामान किन्ने सहरमा लगेर बेच्ने, त्यस्तै त्यस्तै काम गर्थे। एक दिन धेरै पैसा कमाइ भयो, सोचे भन्दा दसौँ गुणा बढ्ता कमाइ भयो। 10,000को माल 1 लाखभन्दा बढी भएछ। होटलमा कोठा लिएर बसेका, सामान किनेर ल्याउनु पऱ्यो भन्ने सोचे, खाने चिज किनेर ल्याउनु पऱ्यो भनेर एउटा एक भाइ किन्न भनेर गयो। उसले सोच्यो आज यति धेरै पैसा कमाएको छ, यही दिन उसलाई सिद्धाइदिन पाए त सबै सम्पत्ति मेरो हुन्थ्यो। उसले आफूले त्यहीँ टन्न खायो, पछि मिठाईमा विशेष मिलाएर गरेर लगेर खाने चिज उसलाई खा भनेर दियो। मैले उहीँ खाएर आएँ, तिमीले खाऊ भनेर भन्यो। होटलमा कोठा लिएर बसेका थिए। ऊ खाइसक्दाखेरि अलिअलि तडपिन थालेपछि उसले त्यहीँ घाँटी समात्यो, सक्यो। अनि ट्याक्सी बोलाएर गरेर लगेर कहाँ फाल्न पर्ने थियो, उसले राति नै फाल्यो, अम्क्यो। त्यसपछि पैसा लगेर घर गयो। अब पैसा लाखौँ कमिएको थियो, उसले 10-20 हजार पैसा दियो। मैले उहाँ अन्तिम उस पनि संस्कार पनि गराइदिएँ। अब हजुरलाई गाह्रो छ भनेर ल्याएर दिएको भनेर 10-20 हजार पैसा पनि बाबाआमालाई लगेर बुझाइदियो। उनीहरू पनि ढुक्क भए, यत्रो उपकारी रहेछ, अब छोरो मऱ्यो, हैजा लाएर मरेको छोरो भनेर घरका मान्छेले पनि पत्याए, उल्टो पैसा पनि ल्याएर दिएको छ। उनीहरू पनि ढुक्क भएर बसे। उसले त्यो व्यापार गर्दै गर्दै गयो, विवाह गर्यो, अनि छोरो जन्मियो। छोरो चाहिँ पहिलो छोरो चाहिँ त्यही नै पहिलो छोरो बनेर उही आउँछ।
त्यो मारेको।
जन्मेदेखि त्यसलाई रोग लाग्यो लाग्यो लाग्यो, बल्ल बल्ल 6 वर्ष थियो।
अनि धेरै सम्पत्ति कमाएको, व्यापार उसको बढ्दै गयो, यता कमाइ पनि बढाइ भएको छ, उता छोरो जन्मेको छोरो त्यस्तै रोग छ भन्यो, उ गर्यो। अन्तिममा बेलायत उपचार गर्न लगे, 6 महिना बेलायत राखे। त्यति बेलाको समयमा भएको घटना यो चाहिँ। अनि उपचार गरेर फर्केर आइसकेपछि 9-10 वर्ष कति वर्ष भएको थियो त्यो छोरो भएको, तँ छोरा हेर मेरो के रोग ऋण खान आएकोस्, तँ हेर, तैँले मलाई त कहिल्यै जिन्दगी उठ्ने भएनस्
साउ रहेछस्, साउ पऱ्यो रहेछस्,
भनेर उसले छोराका मुखमा हेरेर त्यही भनेर चिच्याउँदै थियो। त्यो चाहिँ छोरो चाहिँ मुसुक्क हाँस्यो, हाँस्दाखेरि चाहिँ त्यही आफ्नो साथी जसरी हाँस्छ त्यस्तै गरेर हाँस्यो। हो म तँसँग ऋण खान भनेर आएको थिएँ, अब मैले मेरो खाइ नि खाइसकेँ, म जाँदैछु भनेर अनि मऱ्यो। उसले हेर्दा हेर्दै बाउले हेर्दा हेर्दै त्यो चाहिँ मऱ्यो। अब त्यो बाउलाई चाहिँ साह्रै ठुलो पछुतो हुन्छ, मैले जसलाई मारेर यति धेरै सम्पत्ति करोडौँको सम्पत्ति जम्मा पारेँ, त्यही आधारमा सम्पत्ति जम्मा पारेँ, जसलाई सिद्ध्याएँ, जसको स्थिति बन्यो, आज उसले मलाई सबै सिद्ध्याइदिएर। त्यसपछि आमालाई अपरेसन गरेर निकालेको, आमाका छोराछोरी हुने अवस्थै थिएन, न अर्का छोराछोरी जन्मिन्छन्, भएका छोराले भएको सम्पत्ति सबै सिद्ध्याइदियो, सबै रित्ताइदिएर अन्तिममा छोरो पनि गयो। म खान आएको थिएँ, खाएँ।
अब जान्छु।
त्यस्तो अवस्था बनाउँछन् तिनले आइसकेका वाला मान्छेले।